कतै यात्रामा निस्किने तयारीमा हुनुहुन्छ, झोला प्याक गर्दै हुनुहुन्छ भने एकैछिन है। कहिलेकाहीँ हामीले ख्यालै नगरेका सासाना कुराले पनि हाम्रो पुरै यात्रामा ठूलो असर पार्न सक्छ। आज हामी यस्तै पाँचवटा चिजको बारेमा कुरा गर्दैछौँ जुन यात्रामा भुलेर पनि बोक्नु हुँदैन। ओहो, सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यी पाँचमध्ये एउटा मात्र चिज तपाईँको झोलामा छ भने तपाईँको यात्रा बिग्रिन सक्छ, कुनै दुर्घटना हुन सक्छ वा जीवनमा नै उथलपुथल आउन सक्छ। आखिर के हुन् त ती चिजहरू? आउनुहोस् एक एक गर्दै यसको रहस्य खोलौँ। अब हेर्नुहोस्, यात्रामा जाँदा टिकट, पैसा, कपडा त हामी सबैले मिलाउँछौँ, तर हाम्रा पुर्खाहरूले सिकाएको जुन एउटा ज्ञान छ नि ऊर्जा र सङ्केतहरूको बारेमा, त्यसलाई हामीले प्राय बेवास्ता गर्छौँ। उहाँहरूले किन केही कुराहरू यात्रामा बोक्नु हुँदैन भन्नुभयो होला? आउनुहोस् यही पुरानो ज्ञानलाई आजको सन्दर्भमा बुझौँ। सुरुमा हामी ती चिजहरूको कुरा गरौँ जसले हाम्रो यात्रा कस्तो हुन्छ भन्ने सङ्केत दिन्छ। हो, तपाईँले बोकेको सामानले नै तपाईँको बाटोको बारेमा धेरै कुरा बताइरहेको हुन्छ। त्यसो भए यो सूचीको पहिलो नम्बरमा के छ त? एउटा यस्तो चिज जसले यात्राको समयलाई नै प्रभावित गर्न सक्छ। हो, एउटा बिग्रिएको वा बन्द भएको घडी। हेर्दा सामान्य लाग्छ हैन? तर परम्परागत मान्यता अनुसार यसले रोकिएको समयको अशुभ सङ्केत गर्छ। यसको मतलब के हो भने रोकिएको घडीले यात्रामा ढिलाइ, अनावश्यक झैझगडा र कहिलेकाहीँ त दुर्घटना समेत निम्त्याउन सक्छ भन्ने विश्वास छ। त्यसैले घरबाट निस्किनु अघि एकपटक आफ्नो घडी चलिरहेको छ कि छैन त्यो चाहिँ पक्का गर्नुहोला। ल, समयको कुरा त भयो, अब कुरा गरौँ हाम्रो बाटो, हाम्रो मार्गलाई जनाउने अर्को महत्त्वपूर्ण चिजको। दोस्रो नम्बरमा छ हो फाटेको वा च्यातिएको जुत्ता चप्पल। किनभने जुत्ताले हाम्रो यात्रालाई नै प्रतिनिधित्व गर्छ। त्यसैले हाम्रो यात्राको प्रतीक नै कमजोर हुनु राम्रो मानिँदैन। यो पुरानो भनाइले ठ्याक्कै यही कुरा भन्छ। फाटेको जुत्ताले यात्रा कष्टकर हुने, चोटपटक लाग्ने वा कतै अपमानित हुनुपर्ने अवस्था निम्त्याउन सक्छ भन्ने मान्यता छ। अब हामी त्यस्ता चिजहरूको कुरा गर्दैछौँ जुन हाम्रो भौतिक झोलामा भन्दा पनि हाम्रो मन र भावनामा बढी भारी हुन्छन्। र साँचो भन्नुपर्दा भावनात्मक बोझ नै सबैभन्दा गहरो सामान हो। तेस्रो नम्बरमा एउटा यस्तो चिज छ जुन धेरैले सुरक्षाको लागि भनेर बोक्छन्, तर त्यसले उल्टो असर गर्न सक्छ। त्यो हो कहिलेकाहीँ हामीले सुरक्षाको लागि भनेर बोकेका केही वस्तुहरू जस्तै कालो धागो वा कुनै ताबिजले नै नकारात्मक ऊर्जा बोकिरहेको हुन सक्छ। यस्ता चिजले यात्रामा सुरक्षा दिनुको सट्टा मनमा डर, बाटोमा बाधा र दुर्भाग्यलाई आकर्षित गर्न सक्छ भन्ने विश्वास गरिन्छ। अब चौथो वस्तु जुन बाहिरी ऊर्जाभन्दा पनि हाम्रो आफ्नै मनको अवस्थासँग सिधै जोडिएको छ। यसको मतलब हो पुराना नराम्रा यादहरू बोकेका चिजहरू, जस्तै पुराना चिठी, टुटेको सम्बन्धको फोटो वा कुनै झगडाको याद दिलाउने वस्तु। यस्ता चिजहरूले हाम्रो मनलाई फर्गेटन हाइटमा नै बाँधेर राख्छन्। र आखिरमा कुरा यही हो, यात्रा भनेको त एउटा नयाँ सुरुवात हो, नयाँ अनुभव बटुल्ने मौका हो। यदि हामीले पुरानो पीडा र दुःखको भारी बोकेर हिँड्यौँ भने हाम्रो यात्रा कहिले पनि हल्का र रमाइलो हुन सक्दैन। ल, अब अन्तिम वस्तुको कुरा गरौँ जुन हाम्रो आर्थिक भाग्य र समृद्धिसँग जोडिएको छ। यो एउटा यस्तो सानो गल्ती हो जसको असर भने ठूलो हुन सक्छ। र अब हाम्रो सूचीको पाँचौं र अन्तिम वस्तु जुन सायद हामीमध्ये धेरैले ख्यालै गरेका छैनौँ, त्यो हो, तपाईँले ठिक सुन्नुभयो। यात्रामा निस्किँदा आफ्नो पर्स वा वालेटलाई पुरै रित्तो बनाएर हिँड्नु ठूलो गल्ती मानिन्छ। मान्यता के छ भने खाली पर्सले अभावको ऊर्जालाई तान्छ, जसले गर्दा आर्थिक रोकावट हुने, अनावश्यक खर्च बढ्ने वा पैसा सामान हराउने जस्ता समस्या आउन सक्छन्। तर यसको उपाय एकदमै सजिलो छ। यात्रामा निस्किनु अघि आफ्नो पर्समा कम्तीमा एउटा सिक्का भए पनि राख्नुहोस्। यसले समृद्धिको प्रवाहलाई निरन्तरता दिन्छ। अब तपाईहरूलाई लाग्न सक्छ यो के कुरा गरेको, यो त विज्ञान होइन। हो, यो विज्ञान होइन, यो त पुस्तौंदेखि चलिआएको हाम्रो परम्परागत ज्ञान र विश्वास हो। विज्ञानले प्रमाण खोज्छ भने परम्पराले हामीलाई सङ्केतहरू बुझ्न र सचेत रहन सिकाउँछ। यी सबै कुराको उद्देश्य डराउनु होइन, बरु सचेत गराउनु हो। अब तपाईँ यसलाई सङ्केत मान्नुहोस् वा संयोग, यात्रामा यस्ता ससाना कुरामा ध्यान दिँदा सधैँ हाम्रो सुरक्षा र सकारात्मकता नै बढ्छ। त्यसो भए एउटा सफल र सुरक्षित यात्राको लागि चाहिने के हो त? जम्मा तीन कुरा: सफा मन, सही सामान र सकारात्मक सोच।
यति भएपछि तपाईको यात्रा सधैँ सफल हुन्छ। अब एकैछिन सोच्नुहोस् त, तपाईले आफ्नो अर्को यात्राको लागि तयार पारेको झोलामा कतै 5 मध्ये कुनै वस्तु त छैन? एकपटक चेक गर्नुहोस् न। यदि त्यस्तो केही भेट्नुभयो भने यात्रामा निस्किनु अघि त्यसलाई झोलाबाट बाहिर निकालिदिनुहोस्। आखिर सावधानी अपनाउनु नै सबैभन्दा ठूलो बुद्धिमानी हो, होइन र? तपाईको आउँदो यात्रा सुखद र मङ्गलमय रहोस्।